रे अझ मभन्दा बुढी देखिन्छ, पेन लाएर हिँडेको छ। जानु नि आफै, जान्न म त। खाने बेलामा आफू एक्लै खान्छु। जति दुध खाए पनि, जति कसरत गरे पनि खोइ म त केही बदलाव देख्दिनँ। पौवा जति नुहाए पनि पग्लाउने।
ए आन्टी, दुध ल्याइदिनु न। त्यति भनेपछि खुर्क उठेर जानु न। फुल जस्तै राम्रो छ भनेर भन्छन्। आ भाइ, तैँले कौवा हुने बित्तिकै म कौवा हुने पनि होइन।
जति दुध खाए पनि, जति कसरत गरे पनि खोइ म त केही बदलाव देख्दिनँ। पौवा जति नुहाए पनि पग्लाउने।
नमस्कार, म सोमराज। मान्छेको व्यक्तित्वलाई कहिले पनि उसको बाहिरी आवरण, उसको रूप, उसको रङबाट कहिले पनि जज नगरौँ। मान्छेले जज गरौँ त उसको क्यापेसिटी, उसको क्षमता, उसको व्यवहार र उसको बोली व्यवहारबाट जज गरौँ। मान्छेको रङ, सुन्दरता त आज छ, भोलि छैन। तर पनि मान्छेसित हमेसा रहने भनेको उसको क्षमता, उसको व्यवहार मात्रै हो। त्यसैले मान्छेलाई कहिले पनि उसको बाहिरी रङ, बाहिरी आवरण, उसको लुवाई खुवाइबाट कहिले पनि जज नगरौँ। यही भन्दै म सोमराज सुनुवार हजुरहरू सामु अनुरोध गर्दछु एउटा कुरा, मेरो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला। हजुरहरूको सपोर्ट नै मेरो लागि एक कदम चढ्ने खुड्किलो हुनेछ। हजुरहरूको सपोर्ट नै मेरो लागि एकदमै मूल्यवान हुनेछ। म यही भन्न चाहन्छु। हजुरहरूले मेरो भिडियो यदि हेर्नुभएको छैन भने हेर्ने बानी बसालौँ। म यस्तै यस्तै छोटो चलचित्र लिएर प्रस्तुत हुनेछु हजुरको सामु। यदि हजुरहरूले मेरो च्यानललाई लाइक गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र लाइक गरेर जानु र कमेन्ट पनि, मिठो कमेन्ट पनि छोडिदिनु होला। हस् त, बाई बाई। अर्को नेक्स्ट पार्टमा भेट्ने म बाचा गर्दछु हजुरहरू सामु। ओके।